गर्न आउँदैन, कति दामी देख्यो होला हौ। र गाइज, आज साउन सङ्क्रान्ति। यो हो ड्रागन फ्रुट। पानी पर्ला साथीहरू, असारको 15 त परेको सुनेको थियो, अब यो साउनको 15 पनि पर्छ कि क्या हो। मोमोको लागि रोटी गाइज। कति राम्रो राम्रो फोटो आएको साथीहरू खेतमा। यो बाटो बन्ने कहिले कहिले बालो र माटो बेला बेलामा हालिरहेको हुन्छ। आँखा पनि समस्या भयो, यसरी भ्लग बनाउँदैछु क्या। साउनको 15 लाग्यो गाइज, खिर हाल्नु तयार भइसक्यो। एउटा कुरो कोटाबाट गर्छ अनि यो अहिले रिस उठ्छ मलाई फेरि।
होइन, यसरी गर्दा राम्रो हो र।
मम्मी खाने? Thank you. Hello everyone, welcome back to my channel guys. सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा साथमा गाइस नयाँ भ्लगको सुरुवात भइसकेको छ। र साथीहरू, आज मैले लाएको आमाको लागि भन्नु त खास गरी सिलाएको साथीहरू, तर आमा नलाउने अरे क्या। यस्तो छ गाइस, लुङ्गीसँग लाउनुहुन्छ भनेर मैले औँसीमा लिएको थिएँ, आमालाई चाहिँ सुहाएन, मलाई त कति नराम्रो देखेको अरे। आज मैले लगाइदिएँ गाइस, यस्तो देखेको म त। र गाइस, आज साउन सङ्क्रान्ति, छि, आज साथीहरू साउनको 15 र असारको 15 त दही खाएन, खान पनि नहुने कि हो, त्यही भएर खाँदा नि खाइनँ। अब साउनको 15मा त खिर नखाने त कुरै भएन गाइज, त्यही भएर आज म बनाउँदैछु खिर गाइज। र हाम्रो यता टाढा ड्रागन फ्रुट फलेको छ गाइज, ड्रागन फ्रुट यता पाकिसक्यो साथीहरू, देख्नुभयो। त्यहाँ पनि छ। यो हो ड्रागन फ्रुट। अस्ति साथीहरू म नहुने बेला आमाले खानुभएको ड्रागन फ्रुट, त्यो चाहिँ एउटा त पाकेको थियो साथीहरू, आज आमा हुनुहुन्न, तिनवटा पाकेको छ, तिनवटा। भाग्य ठुलो हो कि के हो है, तिनवटा पाकेको छ। भिडियोलाई स्किप नगरिकन हेर्नु होला गाइज। ल साथीहरू, अब जानुपर्ने छ खेतमा, म चाहिँ धान हेर्नुपर्ने थियो, मोमोको तयारी भइरहेछ गाइज।
त्यो कुरा भनेको।
अँ जाने। अस्ति नै आमाले जानुभन्दा अगाडि मल छरेर जानुभएको थियो साथीहरू, अनि कस्तो भयो हेरेर जानु पऱ्यो नि त अनि, त्यही भएर म एकचोटि खेतमा धाएर आउने, त्यसपछि बनाउनु पर्ने छ खिर गाइज। खेतमा आइपुगिसकेँ गाइज म। बिहान पाखा खेतमा आउँदा कति आनन्द फिल भइरहेको छ मलाई, के भएको होला मलाई, यस्तै हुन्छ सबैलाई कि मात्र मलाई यस्तो भएको गाइज। ल गाइज, देख्न सक्नुहुन्छ म आइपुगिसकेँ खेतमा टाढा। र हाम्रो खेत चाहिँ यो हो। धान त साथीहरू अस्ति त 3 गट्टा लगाउने मल हाम्रो आमाले एकै गट्टामा हाल्नुभएको अरे, पहेँलो भएर के धानहरू, र अहिले पनि खासै राम्रो त भएन। यस्तो छ धानको अवस्था। अलिअलि यो छेउहरू यिनीहरू पहेँलो छ है, यिनीहरूको देख्न सक्नुहुन्छ पहेँलो छ यिनीहरू, कति राम्रो छ। यो एउटा जस्तो पहेँलो, किनकि लास्टको त हुन्छ नि त नि, हाम्रो चाहिँ यस्तो दुई तिनवटा छ कि। यो पनि पहेँलो भएछ, पहेँलै छ अझै। त्यति खासै राम्रो त भएको जस्तो लागेन मलाई। यस्तो छ यहाँ चाहिँ ठुलो प्लट, पुरै खेतै खेत धानै धान धानै धान। म त सुटिङ गर्न आउँदैन, कति दामी देख्यो होला हौ। कति ठुलो एरिया छ, आम्मा। यो पुरै धान, धान पनि कस्तो पातलो पातलो रोपेछ क्या, पातलै रोप्ने हो हुन त, तर पनि पातलो कति ग्याप छ यहाँ त धानै छैन। खै त यहाँ धान, खै यहाँ धान हुनुपर्ने, यहाँ धान हुनुपर्ने, यहाँ हुनुपर्ने छैन, खै खाली छ, यता धानै छैन, पानीले नै खाएको जस्तो छ क्या। यस्तो चारो निस्केछ, यस्तो छ गाइज। कति साह्रो के नआउने किन हुन्छ? ल साथीहरू, म खास झार उखाल्न चाहिँ आएको होइन, अलिअलि देखेको भएर उखाल्न मलाई। अब म जानुपर्छ घरतिर, छोराको स्कुल छ नि साथीहरू, अब बच्चालाई खाना पकाइदिनु पऱ्यो। त्यही भएर म जान्छु अब घरतिर। र अस्ति दबाई हालेको हेर्न आएको छैन, आज 3 दिन भयो क्या हो, दबाई हालेको 3 दिन भइसक्यो, हेर्न आउनु पऱ्यो नि त अनि खेततिर भनेर म चाहिँ आज साइकल पनि बिग्रेको थियो बनाएर आएँ। यस्तो रहेछ ल धान। तर अस्ति त पहेँलो छ भन्थ्यो आमाले, अस्ति हेरेर चाहिँ राम्रै भयो जस्तो छ, तर म अस्ति आएको थिएन। यत्तिको भएछ गाइस। घरतिर फर्किनु पऱ्यो साथीहरू, खाना पकाउने टाइम हुन लागिसक्यो। कत्रो बुट्टा के छ नि यहाँ त, कति राम्रो हावा चलेको यहाँ। टिकटक बनाउनु पाए कस्तो दामी होला कि आमा है, टिकटक दामी आउनु रहेछ। एक दुईवटा फोटो खिच्नुपर्छ साथीहरू, जे पर्ला पर्ला। ल म चढिसकेँ आफ्नो हन्डोमा, यता छ हाम्रो बाटो। निस्केँ गाइस, निस्केँ खेतदेखि निस्केँ। गीत गाउन मन थियो, गाइदिनु त गाइदियो भन्नु न। फर्किँदैछु गाइस, खाना पकाउनु पऱ्यो नि त, अनि खाना नपकाउनु पऱ्यो भने म खेतै बस्ने साथीहरू। फोटोसोटो पनि खिच्यो, कति राम्रो राम्रो फोटो आएको साथीहरू खेतमा। खेत भनेपछि चाहिँ अचम्मै राम्रो चिज रहेछ, त्यही भएर मान्छेहरू पहिला पहिला सुटिङ गरेर खेतमा चाहिँ पुग्दो रहेछ। ल यात्रा बाटो यस्तो छ साथीहरू, यो बाटो बन्ने कहिले कहिले बालुवा र माटो चाहिँ बेला बेलामा हालिरहेको हुन्छ। यहाँ कस्तो खाल्टो छ आमा। हाय हाय हाय, पदुपति पदुपति, कस्तो बाटो कस्तो बाटो। काम जारी छ गाइस, चाउमिन बनिसकेको छ गाइस। Look at guys. अब मोमो बन्दैछ, मोमोको साथसाथ हाम्रो यता बन्दैछ कुकरवाला खिर पाक्दैछ गाइस, कोइला चुलो। पानी पर्न लाग्यो साथीहरू, असारको 15मा त पऱ्यो जस्तो सुनेको थियो, अब यो साउनको 15 पनि पर्छ कि क्या हो। मौसम खराब भएको जानकारी दिँदैछु म गाइस, पानी पर्न लाग्छ, अलिअलि सिमसिम परिरहेछ। मोमोको लागि रोटी गाइस।
मोटो भयो क्या?
छैन, ठिकै छ, यति नै के मोटो फुट्छ फेरि। साउनको 15मा खिर नखानेहरू मोमो खान आउनु गाइस, मोमो नै बनाएको छ हामीले। साउनको 15 लाग्यो गाइस, खिर हाम्रो तयार भइसक्यो, बाफ पनि आइरहेछ तातो तातो।
के पोल्यो क्या हो?
यम्मी। सादा खिर गाइस, मलाई त्यो काँचो कुचो हालेको डिस्टर्ब हुन्छ कि मलाई, एकदम झ्याउ लाग्छ। मलाई सादा खिर मनपर्छ। दुधको चाहिँ अलिकति कमी भएछ साथीहरू, तर मिठो छ। खाएँ ल।
के दाँत दुख्यो कि पोलेको हो?
पोल्ने रहेछ। भयो, धेरै पोल्यो। ल है साथी, यहाँ छ मेरो लुङ्गी, लुङ्गी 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 लुङ्गी। यही लुङ्गीको सेट हो कि साथीहरू यो। तर आमालाई अलिक सुहाएन अरे। मैले चाहिँ अब बुढी मान्छेलाई अलिकति उज्यालो कलरले सुहाउँछ भनेर मैले यो लिएर आएको थिएँ। यहाँ छ नि त पहेँलो पहेँलोहरू, तर आमालाई सुहाएन अरे। मैले लगाइदिएको मलाई नि ठिकठाकै देखिरहेको छु। यस्तो छ कि साथीहरू, यस्तो सुहाउँदैन त, यो सुहाउँछ भनेर लिएर आएको। अब यस्तो छ है गाइस। कस्तो गर्मी गाइस, अब बिहान त पानी पर्ला जस्तो भयो थियो, अहिले चाहिँ फेरि कस्तो गर्मी भएको छ क्या। हेलो गाइस, आँखामा पनि समस्या भयो, यसरी भ्लग बनाउनुपर्छ क्या। हेलो गाइस, आँखामा समस्या भएर यसरी बनाउँदैछु भ्लग। हजुर हजुर, मेरो छोरा खेल्दैछ यतै। अनि अघि खिर खाएको कति? 1 घन्टा, 2 घन्टा, 3 घन्टा भयो। हाम्रो महाराजाको सुरु भइसक्यो। यहाँ हेर्नु न,
मिठो।
Chicken chowmein, chicken chowmein, chicken chowmein खाँदै हुनुहुन्छ गाइज। मलाई नखानु है, सबै खाने
म यसरी खुवाउँछु, यसरी।
किन जिस्केर बस्छ ल? काम छ नि त, आउँदैन, दिमाग खराब नगर्नु त फेरि। एउटै कुरो कोटा कोटा गर्छ अनि फेरि अलिक रिस उठ्छ मलाई फेरि।
अनि यसरी खुवाउनु नराम्रो र?
सधैँ खुवाउनु यसरी नानी, नाटकै बेसी छ तपाईँको। कस्तो निन्द्रा लागेको छ तर यो बच्चाको। हजुर, वाउ वाउ, ल कसलको खेल्ने कुरा हेरौँ। के के छ खै? के पकायो तिमीले? अन्डा पकाएको? ए ए, कति राम्रो, वाह वाह। मम्मी खाने? Thank you. Yummy. अन्डा हो। पकाऊ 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 ल। यहाँ यसरी छोपेर पकाउनुपर्छ, किरा पस्छ नि। के हो त्यो? के हो यो? ससेज हो गाइस? के हो यस्तो हेर? उयो बसाल्न, यो पो बसाल्ने हो। हो, त्यहाँ पकाऊ। म धेरै नखाँदैन कि, म धेरै खानु मन छैन, भोकै छैन। तपाईँलाई एकैछिन भोक लाग्छ। मिठो रहेछ। भयो तपाईँलाई? भयो?
तर किनभने भोक आएन नानी, किनभने खाना कति? लेट न?
भोक त थिएन नि। अब मुख लागेपछि खानु आउँछ। यस्तै हामीले पानी। ससेज अड्क्यो गाइस।
खै?
कहाँनिर यो अब बसिहाल्यो उसले। अब चाहिँ निकाल्नु निकाल्नु।
यसो नि यहाँ यत्तिको त बन्न खोज्छ भ्लगर।
भयो ल। ल है साथीहरू, आजको भ्लगमा चाहिँ यति नै। Bye bye guys. कौशल, सानो बाई गरेर यता आऊ त। बाई गरिदिउ।